माघ 19 गते कु गरेको 2061 साल माघ 19 गते के बार पर्छ, शुक्रबारै हो या के बार पर्छ, ठ्याक्क त्यो सम्झना आउँदाखेरि आज यो म्यानमारमै कु गरेको चाहिँ सेनाको सैनिक चाहिँ कु गरेको यो कुरा पनि स्मरण गरियो।
एक वर्षको लागि सङ्कटकाल लागू गरिसकेको छ सेनाले।
एक वर्षको लागि छ भनेपछि राजा ज्ञानेन्द्रले कु गरेपछि विभिन्न टेलिफोनहरू त्यति बेर पनि ल्यान्डलाइन लगायत विभिन्न फोनहरू बन्द भएका थिए, विभिन्न समस्या थियो, हस्तक्षेप भएको थियो भन्ने थियो होइन।
धेरै अन्तर्राष्ट्रिय शक्तिले विरोध पनि गरेका थिए।
अब त्यो गर्छन्, त्यो त भोलि पनि गर्छन्, भोलि यहाँ पनि त्यही अवस्था हुन्छ। 1 2 3 राजा फर्किने हो, राजा नफर्केसम्म मुलुकले शान्ति र दिगो विकास पाउँदै पाउँदैन। र राज संस्था, राजा मात्रै भनेको छैन मैले, राज संस्थाले मात्रै यसको प्रगति गर्ने र उन्नति गर्ने। ल तपाईँले बेबी किङ भन्नुभयो, अमेरिकाबाट, चाइनाबाट, इन्डियाबाट भनेर हुने कुरो होइन। यहीँका नेपालीहरू अब जागरुक भएर उठेर अगाडि बढ्नेछन्, जुट्नेछन्, लाग्नेछन्, सडक तताउनेछन्। अब सडक यस्तो रूपमा तात्नेछ पत्रकार भाइ, तपाईँले आँखामा त्यो अब के भन्नु हेर्नु सक्नुहुन्न, त्यो अब अन्धाधुन्दा नै हुने देख्छु मैले चाहिँ। प्रचण्ड अङ्कलले भैँसी पूजा गर्दा पो अनौठो हो त। भैँसी पूजा गर्ने कुनै शास्त्रमा छ? उहाँले भैँसी पूजा गर्दा उहाँलाई जय जयकार गर्नेहरू सडकमा छन्, जता पनि ठेक्क पार्ने भेडा बाख्राहरू होइनौँ हामी भाइ। 38,000 जनप्रतिनिधिले भुँडी भर्नु र एउटा राजा संस्थाले भुँडी भर्नुमा धेरै फरक पर्छ। राजाले धेरै खाएका थिएनन्, राजाको पालामा ऋण थिएन, आज 15 खर्ब ऋण हेर्नुहोस् त भाइ, बोलेर सकिन्छ कुरो? अन्य देशसँग मागेर खानुपर्ने अवस्था छ, अनि भोलि उसले हस्तक्षेप नगरे कसले गर्छ त भाइ? आकाशले गर्ने, चराचुरुङ्गीले गर्ने? अनि यो देश त गइसक्यो, पतन भइसकेन, स्थिति नाजुक भएको छ छैन? 77 सालको सुरुमै भने होइन यो साल ठुलो ठुलो आन्दोलन हुन्छ डरलाग्दो भनेर, त्यही हो अझ हुँदैछ। जनता सडकमा आउँछन्, कसैले भाडामा ल्याउनै पर्दैन, किन्नै पर्दैन, गडगडाएरै जनता अब सडकमा आउँदैछन्। नेताको चाहिँ पक्षको विरोध गर्दै आउँदैछन्, यो सरकारको विरोधको पक्षमा आउँदैछन्। कम्युनिस्ट सरकारै फलिफाप छैन एक नम्बरमा, अर्को यो गणतन्त्रै ठिक छैन। 2062-63देखिकै स्थिति हेर्दै जानुहुन्छ भने झन् नाजुक स्थितिमा छ। त्यस कारणले गर्दाखेरि अब भनेको यो सबै कुरा खारेज हुँदै सबै सकिँदै अब अर्को व्यवस्था आउँछ जुन पुरानै राज संस्था फर्किन्छ।
कुन व्यवस्था आउँछ त्यसको आधार के छ तपाईँ भनिदिनुहोस्।
आधार यही हो, गरिबी बढ्यो, जनताहरूलाई महँगी भयो, जन्मिँदैको बच्चालाई 50,000 ऋणमा परे, यहाँ अशान्ति अशान्ति बढिराखेको छ, काटमार, हत्या, हिंसा, बलात्कार, महिला हिंसा, पुरुष हिंसाहरू पूर्ण रूपमा बढेका छन्। मेरो अलौकिक शक्ति, अलौकिक बाणीले हेर्दा पनि स्वत यो खारेज हुँदै जाँदैछ। यो संविधान खेर जान्छ, सङ्घीयता खेर जान्छ, संविधान खेर जान्छ र लास्टमा गणतन्त्र पनि ध्वजा ध्वजा भइकन च्यातिन्छ।
माता सबिता सरु शर्मा आचार्यलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब अहिलेको परिस्थितिलाई तपाईँले निहालेर हेर्दाखेरि नेपालमा हामी के गर्दैछौँ अथवा नेतृत्वले के गर्दैछ यति बेला?
अब यो हामीले भन्नै पर्दैन, मैले भन्नै पर्दैन, म एउटा सामाजिक अभियन्ता र भविष्यवाणी गर्ने भएको हुनाले तपाईँले सोध्नुभयो। मैले भन्ने त यो होइन, राजनीतिज्ञले हो भन्ने, म कुनै पार्टीमा पनि छैन, म कुनै संस्थामा पनि छैन, म एउटा मात्र एउटा मेरो सानो काम आफ्नो कर्म गरेर गरिखाने। अब यो हेर्नै पर्दा जताततै आन्दोलन, जताततै विरोधै विरोध, जताततै चाहिँ तपाईँको अशान्ति, किनको कुरै छैन नि।
किन आन्दोलन, किन विरोधमा रुमल्लियो वर्तमान राजनीति?
2077 सालको सुरुमै भने होइन यो साल ठुलो ठुलो आन्दोलन हुन्छ डरलाग्दो भनेर, त्यही हो अझ हुँदैछ। जनता सडकमा आउँछन्, कसैले भाडामा ल्याउनै पर्दैन, किन्नै पर्दैन, गडगडाएरै जनता अब सडकमा आउँदैछन्। नेताको चाहिँ पक्षको विरोध गर्दै आउँदैछन्, यो सरकारको विरोधको पक्षमा आउँदैछन्, राज संस्था आउनुपर्छ भनेर आउँदैछन्।
अनि कहाँनिर के बिग्रियो, हलो कहाँनिर अड्कियो जसले गर्दा आज यस्तो सङ्कटमा देश रुमल्लिरहेको छ?
यसो भयो भाइ, यो लामो तार डोरी बिचैमा चुटिन ठेक्क थियो, ठ्याक्क आएर अहिले आएर पुरै इन्डिङ त होइन, सानो तार चाहिँ चुटिसक्यो, अब पुरै लङ टर्म चुड्न बाँकी छ।
कसले चुडाइदियो बिचमा डोरी? विदेशी शक्तिले अथवा नेपाली शक्तिले चुडाइदियो त्यो?
विदेशीले चुडाउने भन्दा पनि हामीले देशको वास्तु स्थिति, देशको परिस्थिति हेरेर पनि हामी आफै बुझ्न सहजै सक्छौँ। किनभने जताततै गरिबी बढेको छ, 15 खर्ब नेपालमा ऋण बढेको छ, जताततै त्यही हो स्थिति।
किन देशको परिस्थितिलाई नेतृत्वले बुझ्न सकेन? ऋण किन बढ्यो?
उहाँहरूले गर्न सक्नु भएन, उहाँहरूले सबै भ्रष्टाचार गर्नुभयो।
किन गर्न सक्नु भएन? भ्रष्टाचार किन बढ्यो?
भ्रष्टाचारको कतिौँ नम्बरमा नेपालमा पर्यो नाम, बेइज्जत पनि अन्तर्राष्ट्रिय बेइज्जत भयो भएको छ।
होइन, बढी विश्वमा बढी अपराध हुने देशको अग्रसूचीमा नेपाल पनि छ यति बेला।
पर्यो त, पनिको कुरै होइन नि। राजा हुँदा यो थिएन, राजा हुँदा सबै शान्ति थियो, विश्व शान्ति घोषणा गरेका थिए।
भेनेजुएलाको कराकस भन्ने को सबैभन्दा पहिलो पङ्क्तिमा छ भने नेपाल पनि अग्रपङ्क्तिमा छ।
राजा महेन्द्रका पालामा विश्व शान्ति घोषणा थियो। वीरेन्द्र राजा हुँदा कस्तो थियो, महेन्द्र राजा हुँदा कस्तो थियो, ज्ञानेन्द्र राजा हुँदै कस्तो थियो, आज आएर हेर्नु स्थिति। अब ज्ञानेन्द्र राजालाई नै खोजिराखेको छ क्या यो स्थितिले।
त्यसो भए नेपाली जनतालाई साँच्चीको अहिलेको व्यवस्था फलिफाप भएन भन्दै हुनुहुन्छ तपाईँ?
फलिफाप छैन, कम्युनिस्ट सरकारै फलिफाप छैन एक नम्बरमा। अर्को यो गणतन्त्रै ठिक छैन। 2062-63देखिकै स्थिति हेर्दै जानुहुन्छ भने झन् नाजुक स्थितिमा छ। त्यस कारणले गर्दाखेरि अब भनेको यो सबै कुरा खारेज हुँदै सबै सकिँदै अब अर्को व्यवस्था आउँछ जुन पुरानै राज संस्था फर्किन्छ।
कुन व्यवस्था आउँछ, त्यसको आधार के छ तपाईँ भनिदिनुहोस्।
आधार यही हो, गरिबी बढ्यो, जनताहरूलाई महँगी भयो, जन्मिँदैको बच्चालाई 50,000 ऋणमा परे, यहाँ अशान्ति अशान्ति बढिराखेको छ, काटमार, हत्या, हिंसा, बलात्कार, महिला हिंसा, पुरुष हिंसाहरू पूर्ण रूपमा बढेका छन्। यही हो हामीलाई चाहिएको राज।
अहिलेको परिस्थितिमा केपी शर्मा ओली प्रधानमन्त्रीलाई गम्भीर आरोप लाग्ने गरेको छ कि उहाँले यो व्यवस्था समाप्त पार्नको लागि अग्रपङ्क्तिमा हुनुहुन्छ अथवा प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि दिन कुनै पनि बखत गणतन्त्रको पक्षमा हुनुहुन्थेन र अहिले पनि हुनुहुन्न भन्ने आरोप लागेको छ नि।
हुनुहुन्न, त्यो हुनुहुन्न नै थियो, त्यो कन्फर्मै कुरो हो, त्यो आरोप लागेको होइन, आरोप लगाएका हुन्। अरू उहाँलाई आरोप, ठुलो आरोप उहाँलाई केही पनि लाग्नेवाला छैन, त्यो सामान्य आरोप हो, त्यसलाई नर्मल लिनुहोस् तपाईँ पत्रकारजी। अब संविधानको कुरो गर्नुभयो, तपाईँले ल्याएको होइन संविधान, उनीहरूले के के बलिदान गरेर ल्याएको, हामीले कम हो भन्छन्, मान्छे मारेर ल्याएका हुन्, दुनियाँलाई चाहिँ अपाङ्ग बनाएर ल्याएका हुन्, हत्या हिंसा बलात्कार लुटपाट गरेर ल्याएका हुन्। त्यस कारणले म यसमा विश्वास गर्दिनँ। मेरो अलौकिक शक्ति अलौकिक बाणीले हेर्दा पनि स्वत यो खारेज हुँदै जाँदैछ, यो संविधान खेर जान्छ, सङ्घीयता खेर जान्छ, संविधान खेर जान्छ र लास्टमा गणतन्त्र पनि ध्वजा ध्वजा भइकन च्यातिन्छ।
होइन, किनकि नेपालको इतिहासलाई तपाईँले गहन रूपमा अध्ययन पनि गर्नुभएको छ।
हो
आज माघ 19 तत्कालीन राजा ज्ञानेन्द्रले कु गरेको दिन, कतिपयले साँच्चीकै यो दिनलाई कालो दिनको पनि संज्ञा दिएका छन्।
हो
कसरी हेर्नुहुन्छ तत्कालीन राजा ज्ञानेन्द्रले कु गरेको यो दिनलाई?
होइन, अब यसो छ, कतिपयले कालो दिनको रूपमा भन्लान्, नेताहरूले भन्लान् होइन, उनीहरूलाई चाहिँ अलि त्यही अनुसारको व्यवस्था थियो भनेर। अब हामीले यो अहिले राजाले माघ 19 गते कु गरेको 2061 साल माघ 19 गते के बार पर्छ, शुक्रबारै हो या के बार पर्छ, ठ्याक्क त्यो सम्झना आउँदाखेरि आज यो म्यानमारमै कु गरेको चाहिँ सेनाको सैनिक चाहिँ कु गरेको यो कुरा पनि स्मरण गरियो।
एक वर्षको लागि सङ्कटकाल लागू गरिसकेको छ सेनाले।
एक वर्षको लागि छ भनेपछि राजा ज्ञानेन्द्रले कु गरेपछि विभिन्न टेलिफोनहरू त्यति बेर पनि ल्यान्डलाइन लगायत विभिन्न फोनहरू बन्द भएका थिए, विभिन्न समस्या थियो, हस्तक्षेप भएको थियो भन्ने थियो होइन।
धेरै अन्तर्राष्ट्रिय शक्तिले विरोध पनि गरेका थिए।
अब त्यो गर्छन्, त्यो त भोलि पनि गर्छन्, भोलि यहाँ पनि त्यही अवस्था हुन्छ, त्यही अवस्था आउँदैछ, त्यही स्थिति अब हामीले भोग्नुपर्ने अवस्था।
त्यसो नेपालमा कुको अवस्था आउँदैछ भनेर तपाईँले भन्दै हुनुहुन्छ, कसले गर्छ कु, किन गर्ने कु, यसका आधार के हुन्?
सेनाले होइन, आधार यही हुन्, गरिबी, अशान्ति, भोकमरी उनीहरूतै छ, अनुशासन हरायो होइन, पुरुष हिंसाहरू बढेका छन्, अपराध जघन्यहरू बढेका छन्।
सेना कुन पोजिसनमा छ नेपालको यति बेला?
सेना ठिक पोजिसनमा छन्। आजै सोमबार चाहिँ राति चाहिँ चक्रपथ एरिया चाहिँ भ्रमणमा छन् भनेको छ होइन। अब चाहिँ विभिन्न प्रत्येकै ठाउँमा चाहिँ सेनाहरू चाहिँ तैनातका रूपमा रहने भन्ने कुराहरू अगाडि आइरहेका छन्। त्यही हुनुपर्छ, जघन्य अपराधहरू कन्ट्रोल गर्नको लागि सैनिक अगाडि बढ्नुपर्छ, नत्र भने यहाँ केही हुँदैन।
म्यानमारमा सेनाले कु गरिरहँदा कतिपयले अहिलेको राजनीतिक सङ्कट गहिरिँदै जाँदा नेपालमा पनि त्यो अवस्था नआउला भन्न सकिन्न भनेर तुलना गरेर हेर्ने गरे नि,
आउँछ त्यो अवस्था, आउँछ आउँछ, त्यो आउँछ भनेर पहिले छ, सङ्कटै सङ्कट देखिन्छ।
कसरी आउँछ?
अब हेर्ने हो भने यो मैले विशिष्ट वरिष्ठहरू कनिष्ठ सबै लगायतकालाई यो यो हुँदैछ है, विचार गर्दै जानुहोस्, हेर्दै जानुहोस्, मिलेन भने म यो भविष्यवाणी नै गर्दिनँ भने पनि छु उहाँहरूलाई मैले। त्यो अब भएपछि बोलौँ, कसरी होइन यसरी नै आउँदैछ। ऊ आज नेताहरू हिँड्नु नआउने भयो, गाडी तोडफोड हुन थाल्यो, विभिन्न विघ्न बाधाहरू छन्, जताततै युवा युवतीहरू बिग्रिएका छन्, कुलतमा लागेका छन्, भ्रष्टाचारमा बढेका छन्, नेताहरूले भ्रष्टाचार गर्न सिकाए। अहिलेका युवाहरू 80 लाख युवाहरू विदेशमा रोजगारीको लागि जान्छन्, दिनमै 18 जना अस्ति आए कुहिएर, त्यो पनि लास सब चाहिँ नचिनिने अवस्थामा।
होइन, नेपालमा अहिले व्यवस्था नै धरापमा परिरहेको छ भनेर जसरी कुरा उठिरहेको छ नि, यो अवस्थामा भारतका केही सचिवहरूले पनि नेपालमा राज संस्थाको पक्षमा उभिनुपर्छ भनेर त्यो एउटा आवाज उठाएका छन् अथवा नेपालमा राज संस्थाको आवश्यकता महसुस गरिएको छ र हृदयेन्द्र उपयुक्त पात्र भनेका छन्।
हजुर,
के नेपालमा राज संस्थाको कुरा बाहिर रूपमा उठिरहँदा फेरि भित्र पनि त्यसको डिजाइन बुनिँदै छैन?
भित्री भएरै बाहिर आएको हुनसक्छ। यो इन्डियाले आयो, इन्डियाले ल्याउने हाम्रो देशलाई राजा भन्ने होइन, तर उनले आफ्नो छिमेकमा आफ्नो छिमेकी पल्लो घरले अलिकति के गर्दैछ भन्ने कुरा उनीहरूले चासो नराख्ने कुरो भएन। यो चासोको विषय भयो उहाँहरूको। विदेशी हामीलाई सबै चाहिन्छ, चाइनाले पनि पूर्ण रूपमा धेरै सहयोग गरेको छ। चाइना नचाहिने इन्डिया चाहिने, इन्डिया चाहिने चाइना नचाहिने भन्ने कुरो होइन पत्रकार भाइ। त्यसले गर्दाखेरि इन्डियाले हृदयेन्द्र बेबी किङ भनेको छ, बेबी किङको कुरो हुँदैन। राजा ज्ञानेन्द्र नै राजा हुनुपर्छ, उहाँ नै तीन पटक उहाँ राजगद्दीमा बस्ने योग परेको छ, त्यस कारणले उहाँ नै राजा हुनुहुन्छ। हेर्दै जानुहोस्, सडकै नै सँगले जनताले सिरिपेच लगाउँछन्। तर इन्डियाले, अर्को चाइनाले, अमेरिकाले भनेर भन्ने हुँदा पनि हाम्रा यहीँका नेपालीहरू मिले मतो भएर, यहीँका नेपालीहरू जागरुक भएर, नेपालीहरू जागेर उठेर राज संस्था राख्नेछन्।
त्यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको पनि भूमिका हुनसक्छ भन्दै हुनुहुन्छ तपाईँले?
होइन, अब केपी शर्मा ओलीको भूमिका त उहाँले संवैधानिक राजतन्त्र भन्नुभएको छ रहेछ। हिजो अस्ति हामीले सुन्यौँ, उहाँ चाहिँ गणतन्त्रको विरोधै नै जस्तो नै गर्नुभएको रहेछ पहिलेदेखि।
ए त्यसो भए अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली संवैधानिक राज संस्थाको पक्षमा हुनुहुन्छ भन्दै हुनुहुन्छ तपाईँ?
हुनुहुन्छ नै भन्ने कुरा त उहाँकै मुखैबाट सुनिसकियो नि, हामीले भन्नै पर्दैन नि। उहाँ राष्ट्रवादी नेता हुनुहुँदो रहेछ भन्ने कुरा महान नेताको रूपमा लिउँ न। उहाँले राजा नै ल्याइदिनु भयो, हिन्दू राज्यै ल्याइदिनु भयो पहिला भने पनि महान नेता हो, उहाँको मनमुटुमा रहनुहुन्छ, महान नेता हो भाइ।
त्यसो भए केपी शर्मा ओली अहिलेको स्थितिमा उहाँ महान नेता हो तपाईँले भन्नुहुन्छ।
अहिलेसम्म उहाँले गरेका काम, उहाँ 3 वर्षभित्र गरेका कार्यहरू पनि धेरै कार्य भएका छन्, भएका छैनन् भनेको होइन। तर राजाका पालामा जतिका भएनन् ती पुराना बेचेर खाए भने हो, केपी ओलीले नै बेच्नुभयो, उहाँले नै सिध्याउनु भयो, उहाँले नै सकाउनु भयो भनेको होइन मैले कहिले पनि। र उहाँले गरेका कामहरू पनि हामीले हेर्नुपर्छ, नगरेका होइनन्, गरेका छन्, धेरै कार्यहरू हुँदैछन्, अझ बढ्नेवाला छन् होइन। जस्तो मन्दिर पशुपति मन्दिरको चाहिँ कुरा आयो, उता राम मन्दिर बनाउने कुराहरू आएका छन्। यो हिन्दूको देश, यो पीठादेश, यो चाहिँ मठादेश भनेर चाहिँ हामीले सुनिराखेका छौँ। यो भगवानको उत्पत्ति भएको देश, यो चाहिँ पर्वत पार्वती जन्मिएको देश, यो सीता, यो जनक जन्मिएको देश, यो हिमालय हिमाल, यो पहाड, यो पर्वतको देश, यो तराईका बासिन्दाहरू उत्तिकै चाहिँ पीडामा छन्, पहाडका, हिमालका, यो सबै जसो हेर्ने भने हामी यो नेपाली 3 करोड नेपालीहरूलाई अशान्त बढ्नुको कारण भनेको देशका नेताले गरेको कार्यबाट अशान्ति बढ्दै जानु हो। यो अशान्तिलाई एकमात्र रोक्ने मात्र एउटा माध्यम भनेकै राज संस्था हुन्छ। राज संस्थाभन्दा बाहेक अरू केही देखिँदैन। यो 1 2 3 राजा फर्किने हो। राजा नफर्केसम्म मुलुकले शान्ति र दिगो विकास पाउँदै पाउँदैन। र राज संस्था, राजा मात्रै भनेको छैन मैले, राज संस्थाले मात्रै यसको प्रगति गर्ने र उन्नति गर्ने। ल तपाईँले बेबी किङ भन्नुभयो, अमेरिकाबाट, चाइनाबाट, इन्डियाबाट भनेर हुने कुरो होइन। यहीँका नेपालीहरू अब जागरुक भएर उठेर अगाडि बढ्नेछन्, जुट्नेछन्, लाग्नेछन्, सडक तताउनेछन्। अब सडक यस्तो रूपमा तात्नेछ पत्रकार भाइ, तपाईँले आँखामा त्यो अब के भन्नु हेर्नु सक्नुहुन्न, त्यो अब अन्धाधुन्दा नै हुने देख्छु मैले चाहिँ। यो साल परिवर्तनको साल हो भनेको थिएँ मैले। अब ऊ हेर्दै जाउँ के छ, अझै बाँकी छ भने अर्को 78 साल त झन् डेन्जरवाला साल छ। त्यसले त झन् आन्दोलनै आन्दोलन, सडकमै मात्रै बास हुने, रक्ताम्य हुने र केही नेताहरू जेल जाने खालका पनि कुराहरू छन्।
केही नेता जेल जान पनि सक्छन् भन्दै हुनुहुन्छ।
जान सक्छन्।
को को जेल जाँदैछन्?
यो मैले कृष्णबहादुर महरा हुनुभन्दा अगाडि बोलेको कुरो थियो। जान्छन् है, हेर्दै जानुहोस् है, समय आउँदैछ है भनेको थियो। को को जान्छन् त, नाम कसरी किटाइनु गर्न त आए पनि गर्न मिलेन भाइ।
अनि नेता किन जेल जाने? देश बनाउने होइन र नेताको काम?
किन जेल जाने? कुन नेताले देश बनाए, के बनाए? सब आफ्नो भुँडी भर्न रहेछ, मासु भात खान हो। जनता अस्ति लकडाउन भएका बेला खान नपाएर भोकभोकै मरे, कतिको मृत्यु भयो, कोही बगेर मरे, कोही लडेर मरे, कोही भोकभोकै मरे।
तपाईँले पनि त्यस बखत धेरैलाई सेवा गर्नुभएको थियो।
सेवा गरेँ, गर्दैछु, अरूले पनि गर्दै हुनुहुन्छ, तपाईँहरूले पनि गरेको देखियो। अब हेर्नु त भाइ, अहिले उनीहरूलाई त्यो मान्छे देखाउन, सडकमा ल्याउनलाई आफ्नो गाडी जनताले तिरेको कर ट्याक्सबाट उठाएको त्यो पैसा गाडीबाट के भन्छ त्यो पैसा सकेर खर्च गरेर आज जनता भारीका भारी, जसले राजनीति नै बुझेको छैन, जो सडकमा छ, जो यस्तै चाहिँ विभिन्न काम गर्नेहरू, बाटोमा कुदेकाहरू, सडकमा धुलो मैलो भएकाहरू किन आएका भन्दाखेरि संसद विघटन गर्न आएका हुँ भन्छन्। तर संसद विघटनको विरुद्धमा नेताले बोलाइराखेका छन्। केपी र तपाईँले इन्टरभ्यू लिनुभएको थियो, माधव नेपाल र प्रचण्डकै चाहिँ त्यहाँ पक्षधरहरूले बोलिराखेका थिए। कोहीले चाहिँ हामी यो नेताले राम्रो काम गरेनन् त्यही भएर आएका भन्दै थिए, कोहीले चाहिँ यस्तो भन्दै थिए। त्यो अन्धधुन्द मान्छेले या छ के तपाईँको गरिबहरूको लागि होइन रहेछ, उहाँहरूको भुँडी भर्नको लागि रहेछ। उहाँले जनता यति भए हेर तेरोभन्दा मेरो यति छन्, केपी ओलीभन्दा म ठुलो, मभन्दा म ठुलो भन्नको लागि पो रहेछ त यो सबै कुरा व्यवस्था भनेको तपाईँले बुझिसक्नुभयो। अनि नेताले देश बनाउने भन्नुहुन्छ, सपनामा नआउनुहोस् पत्रकार भाइ। म त जिउँदै, म त पहिल्यैदेखि सपनामा थिएन, म कहिले सपना देख्दिनँ।
ए नेताले देश बनाउँदैन, देश बनाउने भनेको राजा मात्रै हो भन्दै हुनुहुन्छ तपाईँ।
राजाले मात्रै हो र जनताले हो। यो ठुल्ठुला घर जनताले बनाएका हुन्, यो ठुल्ठुला महल जनताले बनाएका हुन्।
तर त्यसको नेतृत्व त कसैले गर्छ नि, नेताले गर्यो होला।
युवा युवतीहरू चाहिँ विदेशमा गएर सडकमा उहाँ चाहिँ तनावपूर्ण काम कर्म गरेर आफ्नो शरीर पख्नुहोस् न बोल्न आफ्नो शरीरलाई दुखाएर पीडा दिएर गर्मीमा ऐया आथा भन्दै रुँदै कराउँदै आफू घाइते हुँदै गरेको त्यो कमाएको पैसाले बिल्डिङ बिल्डिङ बनाएका हुन्।
अहिलेको अवस्थामा धरहरा कसले बनायो, रानी पोखरी कसले बनायो भन्ने प्रश्न त उठ्छ नि।
कुनै पनि नेताले बिल्डिङ बनाएका होइनन्, खरब लुटेका हुन्। उनीहरूले आफ्ना छोराछोरी सन्तानलाई विदेश पठाएका हुन्, अरू केही पनि होइन। यहाँ अरू कुनै छँदै छैन।
यो कुरो। अनि नेताले बनाएको भन्नुहुन्छ तपाईँ। अहिलेका युवा युवतीहरू धेरै पढेका छन्, हो पढ्ने व्यवस्था आयो, पहिला पनि त थियो, पहिला थियो संस्कार सिस्टम थियो, विधि थियो, विधान थियो, अनुशासन थियो। आज अनुशासनहीन भएका छन् हामी, सारा नेपालीहरू अनुशासनहीन भएका छौँ। कसले कसलाई कति बेर गाली गर्ने टुङ्गो हुँदैन भाइ। राजाको पालामा हेर्नुहोस्, जानुहोस् है जानुहोस् है भन्नु पर्यो है, जा है भनौँ भने सवारी हुनुहोस् है, हामी सवारी हुँदैछौँ। राजाको पालामा त्यो छ। अहिले पनि राजा बोल्ने शैली नै त्यही हो। खानुहुन्छ भन्छौँ नि हामी, होइन, हाम्रो ठाडो भाषा छ। त्यहाँनिर जुनार हुन्छ भनेर हुन्छ, हामी कुरो बुझ्दैनौँ। त्यहाँको सिस्टमेटिक हेर्नुहोस्, त्यहाँको नियमहरू हेर्नुहोस्, अनुशासन हेर्नुहोस्, त्यहाँको रीतिरिवाजहरू हेर्नुहोस्, त्यहाँको संस्कार संस्कृति हेर्नुहोस्। तर हामी नेपाली हो नि, नेपालकै राजा हो नि हाम्रा ज्ञानेन्द्र महाराज सरकार। त्यहाँभित्रका चाहिँ एडजस्ट भएका व्यक्तित्वहरूको बोल्ने शैली, एडिसीहरूकै कुरा नगरौँ, त्यहाँका सेक्युरिटीहरूको कुरा गरौँ, अनि त्यहाँसँग एडजस्ट भएका व्यक्तित्वहरूको कुरा गरौँ। आज आएर चाहिँ तपाईँको नेताहरूले मासु भात खाने अनि भ्रष्टाचार गर्ने, लुट्ने, कराउने, आन्दोलन गराउने र आन्दोलन बढाउने मात्रै यो व्यस्ततामा छन्। त्यसैले गर्दा अब भनेको यो परिस्थिति भनेको फेल खाइसकेको छ। अब पूर्ण रूपमा फेल हुन केही समय बाँकी छ र अब हिन्दू अधिराज्य हुँदैछ मुलुक। यही यो तन्त्रमन्त्रको देश हो, यो हिन्दूको देश हो, बुद्धको देश हो, बुद्ध जन्मेको देश हो, यो हिन्दू उत्पत्त भएको देश हो। यहीँबाट विभिन्न विश्व छरिएको हो नि त, विश्वमा हिन्दू चाहिँ छरिएको हो। पूर्ण पहिलो नम्बरमा त यो हो, पुरानो नेपाल हो, यो इन्डियाभन्दा अगाडि स्थापित भएको पनि नेपाल हो। पत्रकार भाइ, बुद्ध जन्मेको यो कस्तो छ हेर्नुहोस् न, यहाँ बुद्धको ठुलो सम्मेलन गरौँ न, विभिन्न विश्वबाट बुद्धिस्टहरू यहाँ आउनुहुन्छ, विदेशीहरू। हिन्दूको ठुलो सम्मेलन गरौँ। केपी ओली प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, यहाँ विभिन्न हिन्दूहरू आउँछन्, करोडौँ खरब चाहिँ कति खरब अरब कति छन् क्यार, त्यति यकिन भएन मलाई, ती सबै नेपालमा भित्रिन्छन्। हिन्दूको ठुलो महत्त्व छ भाइ। आज हामीले मान्छे मान्छे चिन्न छोड्यौँ, मान्छे मान्छे नचिनेर त बलात्कार भएको छ, हत्या भएको छ, हिंसा भएको छ, गर्लफ्रेन्डका काण्डबाट मानिसहरूको मृत्यु भएको छ, बोयफ्रेन्डको कारणबाट मृत्यु भएको छ, सानो तिनो केस कुरा नमिलेर मानिसको हत्या हिंसा बढेको छ। भनिसकेपछि भाइ अब हेर्नुहोस्, तपाईँ पनि सडकमा हिँड्नुपर्ने, तपाईँले पनि रिस क्रोध गर्नुपर्ने अवस्था आएको छ। विभिन्न युट्युबरहरू पनि हावाको भरमा टाइटल बनाइदिन्छन्, समाचार बनाइदिन्छन्, के हो बोलेको थाहा छैन, टुङ्गो छैन।
होइन, हरेक क्षेत्रमा विकृति छ माताजी, तपाईँले त्यसलाई अध्ययन गर्नुभएको छ।
यो स्थिति छ भाइ। हेराउने विषयमा पनि विकृति छ नि भाइ। काम न्याय तन्त्रमन्त्र विद्या मलाई शक्ति गरिराखेका छन्, जेमा छ ठगी धन्दा भाइ।
धेरैले ठगी धन्दा पनि गरेका छन्।
राजनीति गरेको छैन, जानेको छैन, म गुन्डा हुँ भनेको छ, लुटिया छ, त्यो पनि छ। हर क्षेत्रमा ठगी लुटपाट छ। त्यसैले अब भनेको सैनिकहरू अगाडि बढ्नुपर्छ र त्यसपछि भनेको अब राजा भनेको राजगद्दीमा बस्नलाई 2078 साल भनेको राजा ज्ञानेन्द्र महाराज धीराज सरकारलाई राम्रो समय देखिन्छ र केपी ओलीको पनि नराम्रो होइन।
नेपालमा समयमा नै चुनाव हुन सकेन अथवा केपी शर्मा ओलीले चुनावको कुरा गरिरहनु भएको छ नि, त्यो हुन सकेन भने साँच्चीकै सङ्कटकाल लागू हुन सक्छ भनेका छन् नि धेरैले।
र समयमा चुनाव हुने देखिँदैन भाइ, सकिने भाइ, साँच्चीकै कुरो होइन। सङ्कटकाल त हुन्छ हुन्छ, यही फागुनै डरलाग्दो अवस्था छ अहिलेको, अबको अवस्थै जोखिमपूर्ण छ भाइ। यो सालको अन्तिमै नराम्रो थियो, चोइत त झन् डेन्जरै छ फेरि। फागुन भनेपछि त फागुन मात्रै हुँदैन, चोइत पनि त आउँछ। त्यस कारणले गर्दा अबका समय भनेको सकस र सङ्कटपूर्ण छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई निकास दिन सक्नुहुन्छ कि हुँदैन?
होइन, प्रधानमन्त्रीले प्रोसेस चालेका केही कुराहरू राम्रा छन्, उहाँलाई साथ दिनुपर्छ सबैले। राष्ट्रवादी नेताको हामीले रक्षा गर्नुपर्छ र उहाँलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। तर यहाँ राष्ट्रवादी नेताको रूपमा मैले मान्छु पत्रकार भाइ, उहाँले हिन्दू हुनुपर्छ, हिन्दूको देश हो भन्नुभयो अस्ति, बुद्ध जन्मिएको देश हो भन्नुभयो उहाँले, म राम मन्दिर बनाउने हो मैले बोलिसकेँ भन्नुभयो उहाँले, पशुपतिनाथमा जानुभयो उहाँले 1-1.5 घन्टा आधी घन्टा उहाँले पूजा गर्नुभयो। पूजा गर्दा कुनै अनौठो लिनु पर्दैन, क्रिस्चियन आएर पूजा गरेको होइन, उहाँ हिन्दूको छोरा हो, उहाँ ज्योतिष पण्डितको छोरा हो नि, उहाँ ज्योतिष आफ्नो बुवा नै ज्योतिष हुनुहुन्छ, उहाँ धर्म संस्कार संस्कृतिमा आस्था गर्नुहुन्छ।
ओली साँच्चीकै पशुपतिनाथको यात्रा तय गरिरहँदा अथवा पशुपतिनाथमा पूजा गर्न जाँदाखेरि धेरैले उहाँले साँच्चीकै आत्मआलोचना गर्नको लागि माफी माग्नको लागि जानुभयो भन्ने आरोप लाग्यो नि।
त्यो सबैले आरोप लाउनेको बाबु, आरोप लाउनेको पछि नजाउँ न, आरोप लाग्नेको पछि लाग्ने हो सबै। आरोप त के के आउँदैन, हामीलाई आउँछ आरोप, अर्कोलाई आउँछ, अर्कोलाई आउँछ। त्यस कारणले यसलाई म सामान्य लिन्छु भाइ, यसलाई म पूर्ण ठुलो रूपमा लिन्न। प्रधानमन्त्रीले पूजा गर्नु भनेको ठुलो कुरो हो, बुझ्नुभयो नि। त्यसैले अहिले कम्युनिस्ट नेताले पूजा गर्यो भन्दैमा तपाईँले चाहिँ त्यस्तो सोच्नुपर्ने छैन। नेपाली हिन्दूको छोरा हो, त्यो ठुलो कुरो होइन त्यो। तर प्रधानमन्त्रीले पूजा गर्नु महान पूर्ण रूपमा मैले चाहिँ एकदम गौरवका साथ म खुसी छु।
अहिले नेपाली जनताको स्थिति कस्तो छ?
जनताको स्थिति यस्तो छ, तनाव छ, पीडा छ, तलब पाएका छैनन् होला, दुःख सकस आफ्नै ठाउँमा छ।
अशान्त बढेको छ, भोक भोके बस्नु परेको छ। कति त घर बनाएर लडेका पनि केसहरू छन्, मरेका केस छन्, आफ्नो ज्यानको बाजी थापेर अर्काको काम गर्नु परेको छ। आफ्नो पेट भर्नको लागि, आफ्नो सन्तानलाई, आफ्नो परिवारलाई सुख शान्ति दिनकै लागि हो नि घर छोडेर आउनु परेको छ। तराईवासीका छन्, कोही इन्डियाका छन्, कोही पहाडका छन्, कोही हिमालका छन्, कोही तराईका छन्, हाम्रै नेपाली होइनन्, उनीहरूले पनि मैले जस्तै कर तिर्छन् होइन। उहाँ यी नेताहरूको भुँडी भर्नको लागि यो गरिबले सङ्घर्ष गरेर त्यहाँ कर तिरिराखेको छ। भनिसकेपछि अब के बुझ्नु जरुरी छ भने भाइ, नेता जनता खुसी छैनन्, जनतालाई अशान्ति बढेको छ। त्यो भनेको अब मुलुकमा एकमात्र राज्य हिन्दू राज्य हुँदैछ चाँडै, राज संस्था फर्किँदैछ चाँडै। यो कुरामा ढुक्क हुनुहोस्, अनि मात्रै सबैको दिगो स्थायित्व विकास हुन्छ। नत्र भने 15-16 वर्ष नेताले चलाएको यो काम हेर्दाखेरि हामीहरू अहिले बिग्रिएका छौँ, अहिले हाम्रो मनस्थिति गुमिसकेको अवस्था छ। हामीहरूले नैतिक शिक्षा हराउँदै गएका छौँ। हाम्रो नैतिक शिक्षा छैन, सांस्कृतिक शिक्षा छैन, आध्यात्मिक शिक्षा चाहिँ पूर्ण रूपमा हराउँदै गएको छ भने धर्म त झन् पूर्ण रूपमा हराउँदै विलिन हुँदै गएको अवस्था थियो छ। तर केपी ओली प्रधानमन्त्रीले पूर्ण रूपमा पूजा गर्दै गर्दा हाम्रो केही अलिकति मनमा शान्त अलिकति केही हो कि क्या हो भन्ने महसुस जागेर आएको छ। त्यसैले प्रधानमन्त्री अमेरिकाका होइनन्, चाइनाका होइनन्, यो सात समुद्र पारीका होइनन्, हाम्रै नेपालका हुन्। त्यसैले पूजा गर्दा अनौठो लिनु पर्दैन। प्रचण्ड अङ्कलले भैँसी पूजा गर्दा पो अनौठो हो त। भैँसी पूजा गर्ने कुनै शास्त्रमा छ? उहाँले भैँसी पूजा गर्दा उहाँलाई जय जयकार गर्नेहरू सडकमा छन्, जता पनि ठेक्क पार्ने भेडा बाख्राहरू होइनौँ हामी भाइ। 38,000 जनप्रतिनिधिले भुँडी भर्नु र एउटा राजा संस्थाले भुँडी भर्नुमा धेरै फरक पर्छ। राजाले धेरै खाएका थिएनन्, राजाको पालामा ऋण थिएन, आज 15 खर्ब ऋण हेर्नुहोस् त भाइ, बोलेर सकिन्छ कुरो? अन्य देशसँग मागेर खानुपर्ने अवस्था छ। अनि भोलि उसले हस्तक्षेप नगरे कसले गर्छ त भाइ? आकाशले गर्ने, चराचुरुङ्गीले गर्ने? अनि यो देश त गइसक्यो, पतन भइसकेन, स्थिति नाजुक भएको छ छैन? तपाईँले पढ्नु भएको छ डिग्री, खै डिग्री सक्नुभयो अझै बढी, खै के गर्नुभयो? यो एउटा क्यामेरा लिएर घुमेर हिँडिराख्नु भएको
होइन, नेपाली समाजलाई सुशिक्षित गराइरहेको छु मैले, नेपाली समाजमा भएका तमाम विकृति र विसङ्गतिका विरुद्ध हमेसा आवाज उठाइरहेको छु। माताजी, तपाईँले प्रश्न कसरी उठाउनु भएको छ त्यो बेला?
आमा आवाज उठाउनु भएको छ तपाईँले। तपाईँ एउटा डिग्री मास्टर सकेका व्यक्तित्वले त्यही अनुसारको पिएचडी होल्डरले त्यही अनुसारको काम पाउँछ। आज एउटा क्यामेरा लिएर घुम्नु परेको छ, खोइ रोजगार तपाईँलाई? मैले तपाईँको कुरा जोड्दैछु। यो भाइले पढेर मैले पाइनँ किन भन्छ, 18, 20, 25 हजार यहीँ हुन्छ, यस्तै छ मेरो त हजुर भन्छ। सो नेपाल सरकारले बुझ्नु परेको अवस्था यो हो नि। खोइ रोजगारी घर घरमा सबैलाई चाहिँ हेलिकप्टर प्रधानमन्त्रीले भने जस्तै त कहाँ हुन्छ त? हेलिकप्टरहरू घर घरमा त त्यो सम्भवै छैन नि भाइ, घरका माथि। अनि अब के भन्छ लाइन, के लाइन अरे यो ग्यास पाइप, त्यो पनि सबैका घरमा छ। उहाँले बोला ठिक सबै कुरा पुग्नुपर्छ भन्ने छैन, तर रोजगारीको व्यवस्था हुनु पर्यो। 80 लाख नेपालीलाई यहीँ रोजगारी हुनुपर्छ। राज संस्था आएपछि कम फमै जनतालाई खुसी हुने र दिगो स्थायित्व विकासका कार्यहरू हुने खालको कदम अगाडि बढ्छ।
ठिक छ, अन्तिम भागमा छु। जाँदा जाँदै विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै मैले सधैँ के भन्ने, देशमा अस्तव्यस्तताको अवस्था छ, सङ्कटकालको कुरा अर्काको देशमा बोलियो, आफ्नै देशमा पूर्ण रूपमा बढेर आउँदैछ। अब पूर्ण रूपमा आन्दोलन आउँछ, कसैले लिएर आउनु पर्दैन, जनता आफै पूर्ण रूपमा बढेर आउँछन् सडकमा। अब हेर्नु, सरकार विरोधी आन्दोलन हुन्छ भने त्यो पहिले हुँदैछ, भयो, भइराखेको छ। ठुल्ठुला आन्दोलन मात्र नभएर सकस पूर्ण हुँदै रक्तपातको समयहरू पूर्ण रूपमा बढेर जाँदैछ भने 2078 साल त झन् पूर्ण रूपमा अलिकति अस्वस्थ बिरामी नै साल छ। त्यसले गर्दा राम्रो भनेको 2081 पछाडि हो, त्यहाँभन्दा अगाडि हामी बोलि नै हाल्छौँ। अब भनेको सचेत हुनु, सजग हुनु, सबैले अध्यात्म क्षेत्रमा लाग्नु जरुरत छ। अध्यात्ममा लागिसकेपछि तपाईँहरूले मांसाहारी प्रयोग गर्नुहुन्न, शाकाहारी शुद्ध सात्विक भोजन गर्नुपर्छ। एउटा न एउटा भगवानको आस्था राखेर हिँड्नुभयो भने कहिल्यै पनि कुलक्षण, कुपाप, कुधर्म सोच्नुहुन्न तपाईँहरूले, त्यसैमा तपाईँको जय हुन्छ भन्दै तपाईँलाई यतिका बेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। पत्रकार भाइले गहकिला केही राम्रा केही समाजका हित हुने खालका केही क्वेसनहरू सोधिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो बोल्ने मनसाय अलिकति आफूलाई अलिक शरीर अस्वस्थ भए पनि म तपाईँसँग सकि नसकिने कुरा गरेको छु, बलै गरेर भए पनि बोलेको छु। जनताका पीडाहरू म पनि सहन सक्दिनँ, देख्न सक्दिनँ। मैले हेर्ने भनेकै जनताका हर पीडाहरू, हर मानिसका मनस्थितिका कुरा, विचारहरू, तिनीहरूको आचरणको बारेमा मैले पनि बुझ्ने हो। त्यस कारणले अब हामीलाई धर्म रहे हामी रहनेछौँ, नत्र भने धर्म नै नष्ट भएपछि कुल नष्ट हुन्छ, त्यसपछि सन्तान नष्ट हुन्छन्, त्यसपछि सबै सन्तानले कुनै पनि दिगो शान्ति स्थायित्व विकास पाउँदैनन्। यही अवस्था भएको छ। त्यस कारणले अब भनेको धर्म हिन्दू राज्य हुँदैछ, चाँडै ठुल्ठुलो आन्दोलन हुँदैछ, हुन त हुँदैछ, घोषणै गरिसकेका छन्, तर यो घोषणा नगर्दै बोलेकी थिएँ मैले। यो मेरो अन्तर्वार्ता पुरा सुन्नेलाई पुरानो थाहा छँदैछ। मलाई चिन्नु भेट्नु चाहनुहुन्छ भने सबिता अाचार्य मेरो नाम, फेसबुकमा गएर हेर्न सक्नुहुनेछ, युट्युबमा पनि सबिता आचार्यमा सब्सक्राइब गरिदिनु होला र सबिता अाचार्य भनेर हेर्न सक्नुहुनेछ युट्युबमा र नम्बर 9842217162। यतिका बेरसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद पत्रकार भाइ, धन्यवाद।
Thank you so much.